नमस्ते, आज हामी रोग लाग्न नदिने चारवटा उपायहरूको बारेमा कुरा गरौँ है त। पहिलो नम्बरमा छ नित्य अथवा दैनिक रूपमा चाहिँ तपाईँले हितकर आहार विहार सेवन गर्ने अथवा चाहिँ खानेकुराको बारेमा मैले थुप्रै कुराहरू गरेको छु। सर्वसुक्त भोजनको सेवन गर्नुपर्छ, त्यो भनेको हाम्रो कम्प्लिट डाइट हो है त। त्यस्तै गरेर चाहिँ विहार तपाईँले चाहिँ दैनिक रूपमा केही न केही आफ्नो शारीरिक बल अनुसार परिश्रम गर्ने, आफ्नो पाचन शक्ति आफ्नो अग्निबल अनुसार चाहिँ हितकर अन्नको सेवन गर्ने। त्यस्तै गरेर दोस्रो नम्बरमा छ राम्रो समीक्षा गरेर अथवा चाहिँ कुन काम गर्दाखेरि तपाईँलाई चाहिँ स्ट्रेस हुँदैन अथवा चाहिँ तपाईँलाई आफ्नो मन अनुकूल आफ्नो मनलाई चाहिँ खुसी राखेर जुन काममा तपाईँ चाहिँ गर्दाखेरि खुसी हुनुहुन्छ, प्रवृत्त हुँदाखेरि खुसी हुनुहुन्छ है त, त्यस्तो खालको काम गर्ने, राम्रो विचार गरेर मात्रै कर्म गर्ने र विषयमा चाहिँ आसक्ति नराख्ने, जस्तो उचित र आवश्यक विषय मात्र चाहिँ भोग गर्ने होइन, नचाहिने कुराहरूमा, नचाहिने खानेकुराहरूमा, यस्ता कुराहरूमा चाहिँ धेरै मन डुलायो भने के हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ रोग लाग्न सक्छ। रोग भन्नाले के, शारीरिक रोग पनि हुन सक्यो, मानसिक रोग पनि हुन सक्यो। त्यस्तै गरेर अर्को छ यो के भन्छ, क्षमावान हुनुपर्छ, दयालु हुनुपर्छ होइन। त्यस्तै गरेर चाहिँ आप्तहरूको सेवा अथवा चाहिँ विद्वानहरूको होइन, गुरुजनहरूको, यिनीहरूको चाहिँ सङ्गतमा रहने, निरन्तर रूपमा त त्यस्तो खालको उहाँहरूको सङ्गतमा रहँदाखेरि के हुन्छ, हामीलाई चाहिँ पोजिटिभ भाइब्स होइन त, अथवा चाहिँ सकारात्मक ऊर्जाको चाहिँ सञ्चरण हुन्छ। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ, दैनिक रूपमा चाहिँ हाम्रो खानपिन, आचार विचार यी सबै कुरालाई चाहिँ हामीले सँगै लिएर हिँड्न सक्यौँ भने मात्रै हामी शारीरिक रूप र मानसिक रूपमा चाहिँ हामी के हुन सक्छौँ, स्वस्थ हुन सक्छौँ। धन्यवाद।